महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगबती चौधरीले मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण ऐन 2064 छिटै संशोधन गरेर कार्यान्वयन गर्ने बताउनुभएको छ। शुक्रबार काठमाडौँमा महिला कानून तथा विकास उच्च एफडब्ल्युएलडीले नेपालले आयोजना गरेको कार्यक्रममा मन्त्री चौधरीले मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण सम्बन्धी पालेर्मो प्रोटोकलमा हस्ताक्षर गरेपछि अहिले कानून निर्माणको चरणमा रहेको बताउनुभयो। नेपालले सन् 2020 जुन 16मा पालेर्मो प्रोटोकलमा हस्ताक्षर गरेको थियो। सम्बन्धित मन्त्रालयसँगको समन्वयनमा ऐन कानून संशोधनको प्रक्रिया अगाडि बढ्ने बताउँदै उहाँले पालेर्मो प्रोटोकल अनुमोदन गरिसकेपछि 9वटा कानूनहरू बनाउनु पर्ने बताउनुभयो। त्यसमध्ये पनि प्रमुख कानून नै मानव बेचबिखन तथा ओसारपसार सम्बन्धी नै भएकोले ऐन संशोधन प्रक्रियालाई छिटै अगाडि बढाइने बताउनुभयो। विशेष गरी खाडी मुलुकका केही देशमा पनि यो समस्या बढिरहेको भन्दै ती देशमा राज्यले प्रहरी डेस्क स्थापना गर्न सकेमा मानव बेचबिखन नियन्त्रण गर्न सहज हुने समेत उहाँले बताउनुभयो।
अर्थबाट चाहिँ छिटै नै यसको राय आउन सक्छ। कानुनले नै कानुनमा चाहिँ के हुने के नहुने अलिकति बढी विचार गर्नुपर्ने भएको हुनाले राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरूलाई भिडाएर त्यसमा पनि नजिरहरू भिडाउँछ। नजिरहरू भिडाउँदाखेरि इभिडेन्सहरू त्यसमा केसहरू बहस हुँदाखेरि त्यसको इभिडेन्सहरू भिडिया छ छैन भन्ने कुराहरू त्यो कुराहरू राख्ने हुँदाखेरि अलिकति कानुनले ढिलो गरे हो। छिटोभन्दा छिटो एक दुई हप्ताभित्र सायद यो यसलाई पनि क्याबिनेटको एउटा मिनी क्याबिनेटहरू हुन्छ, विधेयक समिति, आर्थिक समिति, सामाजिक कुनसँग रिलेटेड कानुन हो यो हाम्रो विधेयक शाखा विधेयक समितिभित्र पस्छ। विधेयक समितिले पनि त्यहाँ चाहिँ सबै राष्ट्रिय योजना आयोगदेखि लिएर तपाईँको रिलेटेड मन्त्रालयहरू, हामीसँग रिलेटेड मन्त्रालय अब यसै बुझ्दै हेरौँ, हामी श्रमको लागि पठाएको छौँ भने श्रम मन्त्रालय अभियसली आउँछ, शिक्षा स्वास्थ्य र कानुन यिनीहरू सबै मन्त्रालय आउँछ। यो सबै मन्त्रालयको सचिवहरू, मन्त्रीहरू र गृह मन्त्रालय विशेष गरेर आउने हुँदाखेरि सबैसँगको छलफलमा अनि मात्रै त्यो चाहिँ क्याबिनेटमा टेबल हुन्छ। फुल क्याबिनेटमा, फुल क्याबिनेटबाट पास भएर आइसकेपछि बल्ल यो संसदमा टेबल हुने हो। त्यसो हुँदाखेरि यसको चरणहरू हुँदाखेरि हामी अब पहिलो दोस्रो चरणमा उक्लिसकेका छौँ। मलाई लाग्छ यो चाहिँ अब विधेयक समितिमा हामी हाम्रो मन्त्रालयभित्र आउने बित्तिकै हामी पठाउँछौँ।
कार्यक्रममा महिला कानून र विकास मञ्चका कार्यकारी निर्देशक अधिवक्ता सबिन श्रेष्ठले नेपालले पालेर्मो प्रोटोकल अनुमोदन गरेपछि 9वटा कानूनमा संशोधन गर्नुपर्ने अवस्था भए पनि अहिलेसम्म मानव बेचबिखन तथा ओसारपसार ऐन मात्र संशोधनका लागि अगाडि बढेको अवस्था रहेको बताउनुभएको।